चीनका कुनमिङ र चाङदे जस्ता प्रान्तहरू पूर्ण रूपमा चुरोट करकै भरमा बाँचिरहेका छन्, जहाँ कुल बजेटको आधाभन्दा बढी हिस्सा चुरोटकै राजस्वले ओगट्छ। चुरोटको बट्टामा क्यान्सरको भयानक तस्बिर राख्नुको साटो पाण्डा र तियानआनमेन गेट जस्ता गौरवशाली राष्ट्रिय प्रतीक राखेर आकर्षक बनाइँदा सरकारी प्रयास लाचार बनेको छ। तर यसका विरुद्ध अचेल चीनका युवा तथा महिलाहरूले विच्याट जस्ता सामाजिक सञ्जाल मार्फत सार्वजनिक स्थलमा धुम्रपान गर्नेहरू विरुद्ध उजुरी गर्ने र प्रतिवाद गर्ने एउटा नयाँ सामाजिक अभियान र विद्रोहको सुरुवात गरेका छन्। विश्वका शक्तिशाली नेताहरू मध्येका एक चिनिया राष्ट्रपति सी जिनपिङ कुनै समय निकै कडा धुम्रपानकर्ता थिए। तर जब उनले चुरोटको अम्मल त्यागे, उनलाई आफ्नो स्वास्थ्यमा अभूतपूर्व सुधार भएको महसुस भयो। यही अनुभवका कारण उनले विश्वकै सबैभन्दा धेरै चुरोट खपत हुने आफ्नै देश चीनलाई पनि यो लतबाट मुक्त गराउने एउटा ठूलो सपना बुनेका थिए। तर विडम्बना, राष्ट्रपति सी आफैले त चुरोट चटक्कै छाडे, तर उनको देश चीनले भने आजसम्म पनि चुरोटको लत छाड्न सकेको छैन। यो त अरबौं डलरको आर्थिक साम्राज्य, राजनीतिक शक्ति र जनस्वास्थ्य बीचको एउटा यस्तो रोचक र जटिल लडाईँ हो, जहाँ सुर्तीजन्य उद्योगको अगाडि विश्वकै शक्तिशाली भनिने नेता नै लाचार बनिरहेका छन्। कथा सुरु हुन्छ सन् 2012 को वसन्त ऋतुको एक घमाइलो दिनबाट। बेजिङमा चीनका तत्कालीन उपराष्ट्रपति सी जिनपिङ र विश्वकै धनी व्यक्ति बिल गेट्स बीच एउटा महत्त्वपूर्ण भेटघाट भयो। बैठक कक्षबाट बाहिर निस्कँदै गर्दा उनीहरू बीचको कुराकानी अचानक चुरोट सेवनतर्फ मोडियो। चीन यस्तो देश हो जहाँ संसारभरिको कुल चुरोटको झन्डै आधा हिस्सा एक्लै खपत हुन्छ। कुनै समय आफै पनि धुम्रपान गर्ने गरेका सीले वर्षौं पहिले चुरोट छाडेपछि आफूलाई धेरै राम्रो महसुस भएको कुरा गेट्सलाई सुनाए। गेट्स फाउन्डेसन चीनका तत्कालीन प्रमुख डाक्टर रे यिपका अनुसार सीले सुर्तीजन्य पदार्थको प्रयोगलाई चीनको एउटा गम्भीर राष्ट्रिय समस्याका रूपमा चित्रण गरेका थिए। त्यसको अर्को वर्ष चीनको सर्वोच्च राष्ट्रपति बन्न लागेका सीले दृढताका साथ बाचा गरेका थिए कि म सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि केही ठूलो र ठोस कदम चाल्नेछु। त्यसको केही दिनपछि बेजिङमा एउटा रोचक दृश्य देखियो। बिल गेट्स चुरोट विरोधी एउटा सार्वजनिक कार्यक्रममा चीनका तिनै भावी नेताकी श्रीमती एवं चीनकी चर्चित गायिका पेङ लियुआङसँगै स्टेजमा देखिए। दुवैले धुम्रपान विरुद्धको कडा नारा अंकित रातो रङको सर्ट लगाएका थिए। यसले संसारलाई सन्देश दिएको थियो कि अब चीन चुरोट मुक्त बन्ने बाटोमा हिँड्दैछ। त्यसपछिका 14 वर्षहरूमा धेरै कुरा बदलियो। सी चीनका दशकौं यताकै सबैभन्दा शक्तिशाली र सर्वोच्च नेता बनिसके, तर जुन बाचा उनले बिल गेट्ससँग गरेका थिए त्यो भने बेजिङको सरकारी फाइलमै थन्किएर रह्यो। देशैभरिका भित्री सङ्घ संस्था, कार्यालय एवं सार्वजनिक स्थलहरूमा इन्डोर धुम्रपान निषेध गर्ने कानुन लागू गर्न चीनको प्रगति निकै सुस्त मात्र भएन, बरु विश्वका धेरैजसो भागमा चुरोटको बिक्री घटिरहेका बेला चीन भने ठिक विपरीत दिशातिर अघि बढ्यो। चीनको Center for Disease Control and Prevention CDC का पूर्व अधिकारीहरूद्वारा स्थापित एउटा गैर सरकारी संस्थाले हालै सार्वजनिक गरेको प्रतिवेदनले एउटा डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। सन् 2003 देखि 2023 सम्ममा विश्वका बाँकी देशहरूमा चुरोटको खपत 26% घट्दा सोही अवधिमा चीनमा भने चुरोटको खपत 39% बढेको छ। आज चीनमा वार्षिक रूपमा 24 खर्ब 92 अर्ब 2.4 ट्रिलियन थान चुरोट बिक्री हुन्छ। यो संख्याले विश्वको कुल चुरोट खपतको झन्डै आधा हिस्सा ओगट्छ। पछिल्ला 13 वर्षहरूमा नयाँ युवा पुस्तामा धुम्रपान गर्नेहरूको संख्या केही कम भएकाले प्रतिशतमा त थोरै कमी देखिएको छ, तर कुल चुरोटको बिक्री भने लगातार बढिरहेको छ। यसको मुख्य कारण हो चीनमा चुरोटको मूल्य अत्याधिक सस्तो हुनु। त्यहाँ एक प्याक चुरोटको औसत मूल्य मात्रै 3 अमेरिकी डलर पर्छ, जुन अमेरिकाको मूल्यको तुलनामा झन्डै एक तिहाई मात्रै हो। अब शक्तिशाली राष्ट्रपति सी समेत चुरोटको बिक्री घटाउन किन असफल भए त भन्ने चर्चा गरौँ। यसको पछाडि चीनको एउटा यस्तो शक्तिशाली निकाय छ जसको साम्राज्यलाई हल्लाउन कसैले सक्दैन। त्यो हो स्टेट टोबाको मोनोपोली एडमिनिस्ट्रेसन, अर्थात् राज्य सुर्तीजन्य एकाधिकार प्रशासन। यो निकायको संरचना निकै अचम्मको छ।
यसले एकातिर देशमा सुर्तीजन्य उद्योगको नियमन कानुन बनाउने गर्छ भने अर्कातिर देशकै सबैभन्दा ठूलो चुरोट उत्पादक सरकारी company China National Tobacco Corporation आफै सञ्चालन गर्दछ। अर्कातर्फ चीनको आर्थिक वृद्धि दर हाल सुस्त बन्दै गएको छ। घर जग्गा व्यवसायमा आएको मन्दीका कारण स्थानीय सरकारहरूको जग्गा बिक्रीबाट हुने आमदानी सुकेको छ। यस्तो वर्तमान आर्थिक सङ्कटमा सुर्तीजन्य पदार्थबाट आउने राजस्व चीनका लागि झनै अपरिहार्य लाइफलाइन बनेको छ। अझ रोचक कुरा त के छ भने यो सुर्तीजन्य एजेन्सीले आफ्नो अथाह नाफालाई राष्ट्रपति सीकै कतिपय रणनीतिक र दूरगामी प्राथमिकताहरूलाई सफल पार्न परिचालन गरिरहेको छ। गत वर्ष मात्रै देशको वित्तीय प्रणालीलाई ढाल्नबाट जोगाउन यसले चीनको एउटा ठूलो बैंकमा 1 अर्ब डलर भन्दा बढी लगानी गर्यो। अमेरिका र चीनबीच जारी चिप युद्धका बीच यो सुर्तीजन्य निकाय चीनको 100 अर्ब डलरको राष्ट्रिय सेमी कन्डक्टर लगानी कोषको सबैभन्दा मुख्य समर्थक र लगानीकर्ता रहँदै आएको छ। यो बलियो वित्तीय हैसियतका कारण यस निकायको राजनैतिक प्रभाव पनि निकै माथि छ। यस एजेन्सीका प्रमुख प्रशासकको पद चिनिया सरकारको उपमन्त्री सरह हुन्छ। शक्ति र पैसाको यति ठूलो खेल भएकै कारण विगत 7 वर्षमा मात्रै भ्रष्टाचारको आरोपमा यस निकायका 7 जना पूर्व उच्च प्रशासकहरू पक्राउ परिसकेका छन्। जब सन् 2022मा चीनमा इलेक्ट्रिक चुरोटको लहर आयो तब यस एजेन्सीले भेपलाई समेत आफ्नो दायरामा ल्याएर साम्राज्य अझ विस्तार गर्यो। यसले भेप बिक्री गर्ने स्थानहरू आफै तोक्ने र विभिन्न फ्लेभरका उत्पादनहरूमा प्रतिबन्ध लगाउने कडा नियम ल्यायो। तर अन्य देशहरूको विपरीत चीनमा भेपिङको प्रयोग बढ्दा पनि परम्परागत चुरोटको मागमा भने रत्तीभरि कमी आएन। बेजिङले सन् 2005मै विश्व स्वास्थ्य संगठनको सुर्तीजन्य नियन्त्रण सन्धिलाई अनुमोदन त गरेको थियो, तर यसका कडा प्रावधानहरूलाई कहिले इमानदारिताका साथ कार्यान्वयनमा ल्याएन। यो सुर्तीजन्य प्रशासनको सबैभन्दा ठूलो विजय सन् 2017मा देखियो, जब यसले देशभरिका भित्री सङ्घ संस्था एवं सार्वजनिक स्थलहरूमा धुम्रपान निषेध गर्न वर्षौंदेखिको प्रयासलाई केन्द्रबाटै असफल बनाइदियो। त्यसपछि यो जिम्मेवारी स्थानीय सरकारहरूमा सारियो। स्थानीय सरकारहरू आफै पैसाको अभावमा छटपटाइरहेका बेला चुरोट प्रतिबन्ध गर्ने कुरा उनीहरूका लागि आफ्नै खुट्टामा बन्चरो हान्नु सरह थियो। अमेरिका, नेपाल र अन्य पश्चिमा देशहरूमा चुरोटका बट्टाहरूमा क्यान्सर लागेको भयानक र व्यवस्था गर्नै नसकिने खालका स्वास्थ्य चेतावनीमूलक तस्बिरहरू राखिएका हुन्छन्। तर चीनमा भने चुरोटका बट्टा निकै आकर्षक बनाइन्छ। त्यहाँ चीनको राष्ट्रिय पहिचान बोकेको पाण्डा र ऐतिहासिक Gate of Heavenly Peace, Tiananmen Gate जस्ता गौरवशाली राष्ट्रिय प्रतीकका तस्बिरहरूसँगै केवल एक लाइनको सामान्य चेतावनी मात्रै छापिएको हुन्छ। चीनको सीडीसीद्वारा सन् 2022मा प्रकाशित एक अध्ययनले स्पष्ट निष्कर्ष निकालेको थियो कि देशमा धुम्रपान नियन्त्रण गर्न नसकिनुको मुख्य कारण राज्यको एकाधिकारवादी निकायको हस्तक्षेप र सुर्तीजन्य पदार्थप्रतिको सरकारको अस्पष्ट दृष्टिकोण नै हो। आफ्नो कार्यकालको सुरुवाती दिनहरूमा राष्ट्रपति सी सुर्तीजन्य उद्योगलाई चुनौती दिन निकै इच्छुक देखिएका थिए। सन् 2013मा उनी सत्तामा आए लगतै केन्द्र सरकारले सरकारी गतिविधिहरू वा सार्वजनिक स्थलहरूमा अधिकारीहरूलाई धुम्रपान गर्न पूर्ण रूपमा निषेध गर्ने कडा निर्देशिका जारी गरेको थियो। सो निर्देशिका सिधै राष्ट्रपति सीको निजी निर्देशनमा आएको थियो। त्यसकै जगमा बेइजिङ भित्री स्थलहरूमा धुम्रपान प्रतिबन्ध लगाउने चीनको पहिलो प्रमुख सहर बन्यो। त्यसको 2 वर्षपछि सन् 2015मा चीनले सुर्तीजन्य पदार्थको कर बढाउँदा चुरोटको मूल्य 10% भन्दा बढीले बढेको थियो। तर देशभरि नै यो नियम लागू गर्ने अभियानले सोही समय आसपास अचानक आफ्नो गति गुमायो। चीनकी प्रथम महिला पेङ लियुआनले सार्वजनिक रूपमा नै धुम्रपान विरोधी प्रयासहरूको समर्थन गरे पनि त्यो नै अन्तिम पटक साबित भयो। कोभिड महामारी यता चीनको राष्ट्रिय स्वास्थ्य आयोगले सुर्तीजन्य पदार्थको नियन्त्रण भन्दा अन्य रोग नियन्त्रणलाई बढी प्राथमिकतामा राखेको छ। यद्यपि कागजमा चीनले अझै पनि आधिकारिक रूपमा सन् 2030 सम्ममा धुम्रपानको दरलाई हालको 23%बाट घटाएर 20%मा झार्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। तर यो लक्ष्य हासिल गर्न माथिबाट आउने दबावका कारण फलामको चिउरा चपाउनु सरह हुने राष्ट्रिय स्वास्थ्य आयोगका अधिकारीहरूले नै सार्वजनिक रूपमै बताइसकेका छन्।